हेलो युट्युब फ्यामिली, I तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै छु सन्चै आरामै। अनि पानीदेखि बिहानदेखि पानी परेको परे परेको परे, लाइन पनि आउँदै जाँदै आउँदै जाँदै गरेछ होइन। यस्तो मलाई कस्तो जाडो भएर चाहिँ हावा उस्तै चलिरहेको छ। अनि म चाहिँ चिया पकाएर खान लाग्यो यस्तो जाडोमा होइन। चिया पकाउँदैछु, उम्लिँदैछ चिया। अनि यो भात चाहिँ थोरै थोरै रहेछ, किन धेरै भएको भए त भुटेर खान्थेँ होइन। अनि ती माथि कफी पनि सकेछ सबै, मैले सकेको होइन, दिदीहरूले सबै खाएर सकेको। अनि यस्तो जाडो भएर चाहिँ नि आम्मामा कस्तो रुख्ने त नामै पनि लेखेको छैन त यो धरानमा त, के भएको हो? ऊ बत्ती फेरि आएछ, अघि भर्खर थिएन, अहिले फेरि आयो। अब फेरि कतिखेर जान्छ, फेरि आउँछ। खोले काट्नुपर्ने छ सुँगुरलाई, पानी परेर होइन बिजोग रमाइलो भएछ। भित्र झ्याल झ्यालबाट पानी छिरिरहेको छ अरे किचन यो यहाँ यताबाट यहाँ खुल्ला है। टक्कसँगले यो चिया अनि भात रहेछ थोरै छ, भातमा हालिदिएँ मैले, भातमा चिया हालेर हानिदिएको। अब आवाज सानो आइरहेको होला होइन, पानी परिरहेको नि त। कत्रो ठुलो परेको यो साइकल मगाउनु लाउनु पर्ने अस्तिदेखि भनेको अहिलेसम्म लागेको छैन, किनकि पानी परेको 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 छ। मम्मी चाहिँ दोकान सामानहरू के के लिनु जानुभएको थियो होइन। अनि मम्मीले चाहिँ, म चाहिँ भात बसाउन आँटिरहेको थिएँ, ठिक्क मम्मी आउनु भएको छ, आइपुग्नु भएछ। यो चाउचाउ चिउरा अनि के हो यो? देखाउँछु म तपाईँलाई एकछिन है। परेको नि हौ। भात चाहिँ उठाउनु पर्ने, जो तारा छैन नि त, त्यही भएर। साथीहरू अब लाइनै गयो त के भन्नु, अब कतिखेर आउँछ नआउने हो थाहा नि छैन। यो मम्मीले टक्क यो खुरी अनि चार पाँचवटा चाउचाउ अनि यो मम्मीलाई बियर, मलाई के हो मेरिन्डा अनि चिउरा ल्याउनु भएछ। टक्क अब चाउचाउ पकाएर चिउरासँग खाने हो। भात चाहिँ पकाउनु पर्ने जोस् मैले। म तपाईँलाई सिधै भोलि बिहान भेट्छु। गुड मर्निङ साथीहरू, आज चाहिँ बत्ती पनि गएको छैन, लाइन पनि गएको छैन, पानी पनि परेको छैन, त्यतिमै खुसी छु म चाहिँ। अनि त्यही हो, मैले चाहिँ भात सात बसाइसकेँ यता होइन। मम्मी चाहिँ यता खोले काट्दै हुनुहुन्छ सुँगुरको लागि।
ए, त्यो सानो तपेसको एक तपेस भुटुले त यहाँ।
काम चाहिँ मैले गरिराख्नु भएको छ, खोले मम्मी त नाम मात्र हो होइन। भात पनि मैले बसाएको, तरकारी पनि मैले धोएर काटेको, यसलाई नि मैले आफै भिजाएको। अब कतिखेर पकाउने भन्नुहुन्छ क्या, तर म पकाउँदिनँ, अब आफै पकाउनु त होइन। ए
अलिक ले एक भरि।
ल्याउनु न पहिला। ओछ्यान सोछ्यान केही मिलाएको छैन। टक्क हाम्रो चाहिँ खानासाना भइसक्यो। अनि ए पानी त गएको गएको रहेछ, ती माथि नआएको पानी सबै डढामा पनि छैन है। के हो, पानी छैन अब, पानी चाहिँ दिन आइरहेको छ, धाराबाट पनि आएको छैन। कति दिन नआउने हो, आयो भने फेरि धमिलो आउने होला। आज फेरि यस्तो कडा घाम लागिरहेको छ नि होइन। अनि अहिले 2 बजिसक्यो, के चल्दैछ आमामामा घाम त यस्तो बनिरहेको। अब खाजा खान टाइम पनि भएछ है। मम्मी यता सुतिरहनु भएको छ। हिजो लगाएको चाउचाउ छ, यही बनाएर खाइदिने अनि टक्क चाउचाउ र चिउरा बनाएर खाइदिने अब होइन। काम छैन, खायो बस्यो। खाजा बनाएर खाऊँ भनेको होमवर्क गर्दा गर्दै बिर्सेछु खाजा बनाएर खाने। अनि अब चाहिँ म चाहिँ चाउचाउ पकाएर खाँदिनँ होइन, चाउचाउ र चिउरा मोलेर खान्छु। अनि फाइनली मैले चाहिँ एउटा सब्जेक्टको बल्ल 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 होमवर्क सकिसकेँ। अब यो चाउचाउ र चिउरा मोलेर खाने हो। यी भर्खर लेखाएको होमवर्क छ कि यो इन्डियन 10 रुपियाँ हो। चाहिन्छ भने मेसेज गर्नु होला, तुरुन्तै डेलिभरी चार्ज चाहिँ 100 रुपियाँ लाग्छ। अनि मम्मी पनि घरमा हुँदैन, एक्लै छु होइन। अनि फोन चार्ज लगाएर टिभी हेर्न जानुभएको छ पर, तारा पनि पहाड गएको गइरह होइन। अब एक्लै घरमा। त्यहाँ चाहिँ के साह्रो घाम लागेको आम्मामामा, हिजो यस्तै पानी पऱ्यो नि यार, घाम त मऱ्यो बाहिर निक्लिने बित्तिकै यस्तो। यहीँनिर आएर यत्रो टिन चाहिँ यता यता पल्लोपट्टि पुग्यो घाम, त्यही भएर।